दर्शन नमस्ते सम्पूर्ण दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूलाई। म चाहिँ नि अहिले तपाईहरूको यहाँ मर्स्याङ्दीको जलविद्युत ड्याम अकाला मन्दिर बराती भन्ने ठाउँमा छु। ल म अहिले बराती ठाउँबाट बरातीबाट तपाईहरूलाई यसरी मैले दृश्य देखाउँदैछु मित्रहरू। यो चाहिँ नि हाम्रो मर्स्याङ्दीको जलविद्युत ड्याम, हाम्रो तनहुँ जिल्ला आम्बो गाउँपालिका 1 बराती भन्ने ठाउँमा मर्स्याङ्दीको शिर हो। यो चाहिँ नि माथिबाट आएको हाम्रो झारगाउँबाट बगेर आएको खोला, यसको मोहन चाहिँ नि झारगाउँमा छन्। यो खोलाको मोहन चाहिँ नि है, यो चाहिँ झारगाउँबाट आएको पानी हो। माथि देखेको बरडाँडा हो, झारगाउँ अझै नि माथि छ, अलिकति छिक्या। हाम्रो मूल घरबाट नि देखिन्छ यसको दृश्य, सबै दृश्य देखिन्छ साथीहरू। अहिले म चाहिँ नि तपाईहरूलाई देखाउँदैछु मर्स्याङ्दीको शिर यो है, मर्स्याङ्दीको शिर, मर्स्याङ्दीको शिर। यता माथि यहाँदेखि 2 किलोमिटरसम्म तपाईँको यो पानी जम्मा पारेर यहाँ माथिबाट जम्मा हुन्छ पानी बर्खामा, यो सबै माथिसम्म आइपुग्छ यहाँ पानी है। अनि भन्दै हेर्नुहोस् साथीहरू, यस्तो रमाइलो ठाउँ छ कि यो चाहिँ नि मार्की चोक भन्ने ठाउँमा ड्याम बाँधेर मार्की चोकबाट अन्डरग्राउन्ड गरेर लगेछ यो पानी है। मार्की चोकबाट अन्डरग्राउन्ड गरेर लगेछु मार्की चोकसम्म यो ड्यामको पानी, त्यहाँसम्म ड्याम थुनेछ, त्यहाँदेखि यो पानीलाई अन्डरग्राउन्ड गरेर खैरेनी र मुगलिनको बिचमा पावर हाउस बनाएको छ, त्यहाँ झारेको छ यो पानी। तपाईँको त्रिशुलीको पानी रातो बग्छ भने मर्स्याङ्दीको पानी निलो बगेको हुन्छ है, मर्स्याङ्दीको पानी निलो हुन्छ। यो चाहिँ नि हिमालबाट आएको पानी हो, एकदमै चिसो है, एकदमै चिसो, एकदमै सुन्दर त पानी छ यो मित्रहरू। म अहिले तपाईँहरूलाई देखाउन जाँदैछु यहाँ हाम्रो जलविद्युत ड्याम। अनि यता पारी गोर्खामा पर्छ एउटा आकाला मन्दिर, मेन मन्दिर गोर्खा जिल्लामा पर्छ आकाला मन्दिर। अनि यता माथितिर चाहिँ नि यो तपाईँको मर्स्याङ्दीको जलविद्युतको मर्स्याङ्दी नदीको मोहन चाहिँ यता माथितिर माथिबाट तल बगिरह है। हेर्नु साथीहरू, यो चाहिँ नि मर्स्याङ्दीको माथिल्लो भाग है, मर्स्याङ्दीको माथिल्लो भाग, यो चाहिँ मर्स्याङ्दीको माथिल्लो सिरान यता पर्यो। अनि यतातिर चाहिँ नि झारगाउँ, भङ्गिरी, कोल्याट है यता माथि पर्छ। अनि तपाईँको एकदमै सुन्दर त ठाउँ छ, एकदमै सुन्दर ठाउँ है। हेर्नु ल, तपाईँहरूले आफै मूल्याङ्कन गर्नु होला ठाउँमा कस्तो रमाइलो छ भन्ने कुरा तपाईँहरू आफै मूल्याङ्कन गर्नु होला। यो चाहिँ नि तपाईँको हाम्रो बराती भन्ने ठाउँबाट मैले तपाईँहरूलाई दृश्य देखाउँदैछु मित्रहरू, बरातीबाट है। अनि यहाँ चाहिँ नि बर पिपलको बोट छ, एकदमै ठुलो, एकदमै पुरानो शक्तिशाली बर पिपलको बोट छ हाम्रो यहाँ। यहाँ नि आकाला मन्दिर थपना गरेको छ, यहाँ पनि थपना गरेको छ साथीहरू है। अब तपाईँहरूलाई देखाउन जाँदैछु अब आकालाको दृश्य, मर्स्याङ्दीको दृश्य तपाईँहरूलाई देखाइसक्यो मैले है। पारी भैँसी आएर पानी खाइरहन्, भैँसी आएर पानी खाइरह त्यहाँ पारिपट्टि देख्नुभयो तपाईँहरूले साथीहरू। ल हेर्नुहोस् त आकालामाई देवी, आकालामाई देवी। यस्तो राम्रो सुन्दर त ठाउँ छ कि यहाँ, सुन्दर त ठाउँ छ कि। अब म किनभने तपाईँहरूलाई देखाउन जाँदैछु यहाँ। तपाईँहरू समय मिले पारी नै जान सकिन्छ। मेन मन्दिर चाहिँ नि यहाँ पारी हो, आकाला देवीको मन्दिर यहाँ पारी गोर्खा जिल्लामा पर्छ। यो पारीको यो डाँडा यो देखेको चाहिँ नि आकाला मन्दिर हो पारीको है, आकाला मन्दिर भनिन्छ यसलाई। मेन मन्दिर चाहिँ यो पारीको हो, गोर्खा जिल्ला, गोर्खा जिल्ला। यता माथि अकाला मन्दिर है, अकाला मन्दिर तनहुँको बरातीको आकाला मन्दिर। यो चाहिँ नि दृश्य चाहिँ नि आकाला मन्दिरको दृश्य हो यो। तपाईँहरूलाई मैले देखाउन जाँदैछु आकाला मन्दिरको दृश्य। अब तपाईँहरू यहाँ आउँदाखेरि आनन्द शीतल लिन सक्नुहुन्छ। यस्तो राम्रो सुन्दरता हाम्रो नेपाल, हरियाली वन जङ्गलको धनी छन् नेपाल है। के गर्ने, हाम्रो स्रोत साधन कम छ, एकदमै स्रोत साधन कम छ। 2 किलोमिटरसम्म चाहिँ नि यो तपाईँको मर्स्याङ्दीको जलविद्युतको ड्याम हो, 2 किलोमिटरसम्म। तर आँखाले खाम्न सक्दैन, यो अलिकति पहाडको ठाउँमा भएर। हेर्नु त हो, माथितिर पानी आउनु लाग्यो। अब हामी चाहिँ नि यता माथि गाउँतिर जाँदैछु ल साथीहरू, यता माथि गाउँतिर म तपाईँहरूलाई आकाला मन्दिरको दृश्यहरू देखाउँदैछु। किनभने म भनेको अलिकति मठ मन्दिरमा देवी देवतालाई इज्जत गर्छु। त्यही भएर अकाला मन्दिर बरातीको अकाला मन्दिर पहिला पहिला संरचनाहरू यस्तो धनसार हुन्थ्यो। ए लोकल कुखुरा गाउँमा चाहिँ यसरी छोडेको हुन्छ है, लोकल कुखुरा यसरी बारी बारी चरिरहेको छ। पहिला पहिला चाहिँ यस्तो धनसारहरू बनाउँथ्यो, धनी धनीले मात्रै बनाउन सकिन्थ्यो यो धनसार है। पहिला पहिला चाहिँ नि जोसँग सम्पत्ति छ त्यसले मात्रै यस्तो धनसार बनाउन सकिन्थ्यो। धनसार बनाउन एकदमै खर्च लाग्थ्यो पहिला पहिला है साथीहरू। ल अकाला मन्दिर, अकाला मन्दिरको दृश्य देखाउँदैछु तपाईँहरूले मैले। तनहुँ बन्दीपुरको बरातीको अकाला मन्दिर, विवाह मण्डप, विवाह मण्डप, विवाह मण्डप, विवाह मण्डल। ल यो चाहिँ नि बिहा गर्ने मण्डल, यो चाहिँ नि मेन थान। ल यताको चाहिँ मेन थान है, मेन आकाला मन्दिर। अनि यहाँ देख्नुहुन्छ श्री आङ्काला पञ्चनाम मन्दिर विकास समिति आँबु 1 बराती तनहुँ। यति शीतल छ, आनन्द छ यहाँ, यति आनन्द छ कि, यति आनन्द छ कि साथीहरू, यति आनन्द छ कि हेर्नुहोस्, आनन्द शीतल लिने ठाउँ, आनन्द आकाला। ती साथीहरूलाई थाहा आकाला मन्दिर भन्ने स्वदेश विदेश बसेर पनि तपाईँहरूले यहाँ दर्शन गर्न पाइयो साथीहरू। आकाला मन्दिर ल यो चाहिँ आकाला मन्दिर, आकाला मन्दिर। ल आकाला माईले जति पनि हाम्रो भिडियोलाई फुल हेरिदिनु भयो दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूलाई रक्षा गरिदिनु होला। यतापट्टि दुर्गा माता छ, दुर्गा माता है, दुर्गा माता, यतापट्टि दुर्गा माता, यहाँनिर दुर्गा माता छन् साथीहरू, यहाँनिर दुर्गा माता है। अब म चाहिँ नि त सबै भगवानहरूलाई गरेर यहाँ शिव मन्दिर यहाँनिर है, शिव मन्दिर। ल बराती म अब निस्किँदैछु साथीहरू। हेर्नुहोस् किसानी खेती किसानीहरू जति पनि स्वदेश विदेश बस्नुहुने मेरा दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूलाई मेरो भिडियोलाई फुल वाच गरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आभारीको बसाइमा म बिदा हुँदैछु साथीहरू। कतै शब्दमा गल्ती भयो होला सरी, माफ गरिदिनु, मलाई क्षमा गर्नुहोला भन्दै आभारीको बसाइमा म पनि हजुरहरू सामुबाट बिदा हुँदैछु। Bye bye.